उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
दिनभरि पटक पटक छलफल र सहमतिको प्रयास गर्दा पनि संसद बैठक चल्न सकेन। काङ्ग्रेसले गलत अभ्यास गरिरहेको गृहमन्त्री लामिछानेको आरोप। निरन्तरको संसद अवरोधले आउँदो वर्षको बजेट नै प्रभावित हुन सक्ने।
चुरेको दोहन र अव्यवस्थित विकासले मधेसमा पानीको हाहाकार, हातेकल सुक्न थाले। वृक्षारोपणसँगै चुरे भावर क्षेत्रमा पोखरी र बाँध बनाउन विज्ञको सुझाव। अबका 2-3 दिन तराई क्षेत्रमा तातो हावा चल्न सक्ने, सतर्कता अपनाउन अनुरोध।
नेपालमा झण्डै 2 लाखजना किसान व्यावसायिक मौरी पालनमा थोरै लगानी र कम श्रमबाट मनज्ञ कमाई हुने भएपछि किसान खुसी।
तपाईँले गरेको लगानी चाहिँ यसले एक वर्षमा उठाउँछ, दोस्रो वर्षबाट त त्यसको त सबै बेनिफिट नै त हो नि तपाईँको।
यसको सम्भावना फेरि बहुत छ। फेरि म चाहिँ यदि म बिक्री हुन्छ भने त म एक्लै पनि 10-15 टन म उत्पादन गर्न सक्छु।
चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिन बीच बेइजिङमा भेट, दुई देशबीचको मित्रता र प्रगाढ सम्बन्धको प्रशंसा। युक्रेन युद्धको राजनीतिक समाधान हुनुपर्नेमा जोड।
र एपीएफले ललितपुर मेयर्स कप महिला क्रिकेटको लिग चरणका सबै खेल जित्यो। आइपिएल क्रिकेटमा आज हैदराबाद र गुजरात खेल्दै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। आज दिनभरि पटक पटक छलफल र सहमतिको प्रयास गर्दा पनि प्रतिनिधि सभाको बैठक चल्न सकेको छैन। अहिले पनि बैठक सुरु हुनासाथ काङ्ग्रेसका सांसदले नाराबाजी गरेर बैठक चल्न दिएका छैनन्। आज बिहान 11 बजेको लागि निर्धारित प्रतिनिधि सभाको बैठक सत्तारूढ र प्रतिपक्षी दलबीच सहमतिको प्रयास जुटाउनको लागि दिउँसो 4 बजेसम्मको लागि सारिएको थियो। 4 बजे पनि बैठक बस्न नसकेपछि अघि 6 बजेदेखि बैठक सुरु भएको छ, तर काङ्ग्रेसका सांसदले नाराबाजी गरेर बैठक चल्न दिएका छैनन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्ने मागबाट नेपाली काङ्ग्रेस टसमस नभएपछि आज पनि सहमति जुट्न सकेन। सभामुख देवराज घिमिरेले सदन सञ्चालनका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग टेलिफोन वार्तापछि बैठक आज निर्धारित समयभन्दा केही पछि सारिएको थियो। दिउँसो प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग छलफल गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिले गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टममा गएर बोल्न पाउनुपर्ने र त्यसपछि संसदीय समिति गठनको प्रक्रियामा जान सकिने धारणा राखेको थियो। तर काङ्ग्रेसले भने रवि लामिछानेमै केन्द्रित भएर पहिले संसदीय समिति गठन गरेपछि मात्रै लामिछानेलाई संसदको रोस्टममा बोल्न दिने अडान राखेपछि दिनभरको प्रयास असफल भएको हो। काङ्ग्रेसले उपप्रधानमन्त्री लामिछाने केन्द्रित अनुसन्धानको लागि समिति बनाउन अडान लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने सबै सहकारी घोटाला प्रकरणको एउटै समिति बनाउनु पर्ने र त्यस्तो समिति गृहमन्त्री लामिछाने केन्द्रित हुन नहुने अडान लिएको छ। सहमति नजुटेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद बैठक अवरोधलाई निरन्तरता नै दिएको हो।
आज सहमति नजुटेपछि गृहमन्त्री लामिछानेले सामाजिक सञ्जालमा आक्रोशपूर्ण स्ट्याटस लेख्नु भएको छ। उहाँले आफूले एकपटक बोल्न पाउनुपर्ने मात्रै माग गरेको, तर काङ्ग्रेसले घिनलाग्दो गरी मिडिया ट्रायल गरेको आरोप लगाउनु भएको छ। काङ्ग्रेस र रास्वपा बीचको विवादका कारण सरकारले अस्ति मंगलबार सार्वजनिक गरेको नीति तथा कार्यक्रममाथि छलफल हुन सकेको छैन। यही जेठको 15 गते सरकारले आउँदो वर्षको बजेट संसदमा पेश गर्नुपर्छ। अहिलेकै अवस्था रहिरहेमा जेठ 15 गते सरकारले आउँदो वर्षको बजेट पेश गर्ने कार्यक्रम समेत प्रभावित हुने देखिएको छ। यस्तै राष्ट्रिय सभाको बैठक पनि प्रभावित भएको छ। आजको बैठकमा काङ्ग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि बैठक भोलिसम्मको लागि स्थगित भएको हो।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत पाउनु भएको छ। प्रदेशसभाको आजको बैठकमा मुख्यमन्त्री सोडारीले राखेको विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको सभामुख भीमबहादुर भण्डारीले घोषणा गर्नुभएको हो। सोडारीको पक्षमा 28 मत परेको छ। नेपाली काङ्ग्रेस, नागरिक उन्मुक्ति पार्टीको रेशम पक्ष र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले बैठक बहिष्कार गरेकोले विपक्षीमा मत परेनन्। 53 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 27 जना सांसदको समर्थन चाहिन्थ्यो। आजको मतदानमा 28 जना सांसद उपस्थित थिए। नेकपा एकीकृत समाजवादी पार्टीका सोडारी वैशाख 6 गते सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो।
नेकपा एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारी र तत्कालीन संगठन विभागका प्रमुख जीवराज आश्रितको 31औं स्मृति दिवस आज मनाइएको छ। दिवसको अवसरमा आज बल्खुको मदन नगरमा उहाँहरूको शालिगमा माल्यार्पणसहित श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूले श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। 2050 सालको जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी पार्टीका तत्कालीन महासचिव भण्डारी र संगठन विभागका प्रमुख आश्रितको निधन भएको थियो। भण्डारीले एमालेको 5औं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्नुभएको जनताको बहुदलीय जनवाद जबजको मार्गदर्शक सिद्धान्तलाई एमाले पालना गर्दै आएको छ।
तराई मधेसका जिल्लाहरूमा हातेकल सुक्न थालेपछि खानेपानीको हाहाकार हुन थालेको छ। तराई मधेस क्षेत्रमा खानेपानीका लागि सबैभन्दा चल्तीको साधन हातेकल नै हो। चैतदेखि सुरु भएको चापाकल सुक्ने समस्या वैशाखसम्म विकराल बनेको छ। हातेकल सुक्ने समस्या पछिल्ला दिनमा बढ्दै गएपछि धनुषाको क्षीरेश्वरनाथ नगरपालिका लगायत पालिकाले धेरै सङ्कट देखिएका ठाउँमा ट्याङ्करबाट पानी बाँडिरहेका छन्। पर्याप्त पानी उपलब्ध हुने दक्षिणी क्षेत्रमा अहिले देखिएको समस्याको समाधान नभए विकराल परिस्थिति आउने स्थानीय बासिन्दाको चिन्ता छ। मधेस प्रदेशको राजधानी जनकपुर धाममा नै खानेपानीको अभाव हुन थालेको छ। जनकपुर धाम नगर क्षेत्रमा दैनिक 2 करोड 50 लाख लिटर पानीको माग रहे पनि खानेपानी संस्थान जनकपुरले पाइप मार्फत दैनिक 30 लाख लिटर मात्रै पानी आपूर्ति गर्दै आएको छ। मधेस प्रदेशको राजधानीमै खानेपानीको समस्या देखिए पनि यस विषयमा प्रदेश सरकार गम्भीर नदेखिएको स्थानीय बासिन्दाको गुनासो छ। जलस्रोत विज्ञहरूले चुरेको दोहन र लामो समयदेखि पानी नपरेपछि भूमिगत पानी पुनर्भरण नहुँदा मधेस प्रदेशका केही जिल्लामा भूमिगत पानीको सतह घटेर हातेकलहरूमा पानी नआएको बताएका छन्। चुरे विज्ञ डाक्टर विजय सिंह दुनवारका अनुसार मधेस प्रदेशमा अहिले देखिएको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि एकमात्र विकल्प प्राकृतिक पुनर्भरणका रूपमा रहेको चुरे क्षेत्र भएकोले यसको संरक्षण नै यसको दिगो समाधान हो। डाक्टर सिंहले पानीको समस्या समाधानका लागि राज्यले खास गरी मधेस प्रदेश सरकारले अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजना निर्माण गरी अघि बढ्नुपर्ने सुझाव दिनुभयो।
यस्तै मधेस प्रदेश चुरे संरक्षण विकास अनुसन्धान विज्ञ नागदेव यादवले पनि चुरे र भावर क्षेत्रमा पोखरी वा बाँध बनाएर तराईमा पानीको सङ्कट टार्न सकिने सुझाव दिनुभएको छ। पानीको सतह घटबढ हुनुमा चुरे तथा भावर क्षेत्रमा हुने वर्षाको परिमाण, जमिनको सोस्ने क्षमता, गिटी बालुवाको उत्खननको परिमाण र प्रक्रिया आदिको प्रभाव रहन्छ। चुरे क्षेत्रमा भइरहेको वन विनाश, प्राकृतिक स्रोतको अनियन्त्रित दोहनको असर भावर र तराईमा परिरहेको छ। चुरे र तराई बीचको 5 किलोमिटर समानान्तर क्षेत्रलाई भावर भनिन्छ। तराईमा भूमिगत रूपमा जाने पानीको पुनर्भरण भावर क्षेत्रमै हुने गर्दछ। भावर क्षेत्रमा सहरीकरण र औद्योगिकरण जस्ता मानवीय हस्तक्षेप बढ्दा पुनर्भरणको प्रक्रियामा असर परेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका प्राज्ञ डाक्टर दिनेशराज भुजु बताउनुहुन्छ। यस्तै भूगर्भविद श्रीकमर द्विवेदी जमिन मुनिको पानी जति पनि झिके हुन्छ भन्ने सोचले समस्या निम्त्याएको बताउनुहुन्छ। संरचना बनाउँदा सतहमा कङ्क्रिट बिछ्याएर जमिनमा पानी छिर्ने ठाउँ नदिँदा पनि समस्या आएको उहाँको भनाइ छ।
तराई क्षेत्रमा अबको केही दिन अत्याधिक गर्मीको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई क्षेत्रका केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा धेरै मापन भएको छ। केही दिनदेखि अधिकतम र न्यूनतम तापक्रम बढ्दै गएको छ। मौसम पूर्वानुमान महाशाखाले आज विशेष बुलेटिन निकालेर तराई क्षेत्रमा अबको 3 दिन तातो हावा तथा लहर अर्थात् लू चल्न सक्ने भएकोले सम्भावित असरबाट जोगिन आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। यसैबीच तातो हावाको लहरबाट बच्नका लागि जनचेतना तथा प्रचार प्रसार गर्न आवश्यक रहेको विज्ञले बताएका छन्। जल तथा मौसम विज्ञान विभागले यस वर्ष तापक्रम बढ्ने प्रक्षेपण गरिसकेको छ। जनस्वास्थ्यविद डाक्टर समीर अधिकारीले तातो हावाका कारण मानिसको शारीरिक तथा मानसिक स्वास्थ्यमा असर पुग्न सक्ने भन्दै यसबाट जोगिन आवश्यक रहेको बताउनुभयो। तातो हावा अर्थात् लूका कारण सास फेर्न गाह्रो हुने, आलस्य बढ्ने, आँखाको समस्या लगायत हुन सक्छ। गर्मीको समयमा घरभित्र अथवा चिसो ठाउँमा बस्न, घाममा ननिस्कन, हल्का पातला लुगा लगाउन, टाउको छोप्न, झोलिला पदार्थ पानी, जुस, सरबत प्रशस्त पिउन र स्वास्थ्यमा समस्या भएमा अस्पताल जान डाक्टरको सुझाव छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा मौरी पालनमा किसानको आकर्षणबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज दिनभरि पटक पटक छलफल र सहमतिको प्रयास गर्दा पनि संसद बैठक चल्न सकेन। अहिले चलिरहेको बैठकमा काङ्ग्रेस र एमालेका सांसद बीच धकेला धकेल भइरहेको छ। यस्तै चुरेको दोहन र अव्यवस्थित विकासले मधेसमा पानीको हाहाकार, हातेकल सुक्न थाले लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आय आर्जन बढाउन मौरी पालन व्यवसाय पनि एउटा विकल्प हो। नेपालमा मौरी पाल्ने किसानको संख्या झण्डै 2 लाख रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार देशभर मौरी पाल्ने किसानको संख्या 1,97,000 जना छ। यी किसानले पालेका उन्नत मौरीको घार संख्या 1,13,000 र स्थानीय मौरीको घार संख्या 3,97,000 रहेको छ। सातौं राष्ट्रिय कृषि गणनाको नतिजा अनुसार उन्नत र स्थानीय मौरीको घारको कुल संख्या 5,10,000 छ। विगतमा भन्दा पछिल्ला वर्ष मौरी पाल्ने किसानको संख्या बढ्दो छ। थोरै लगानी र श्रमबाट पनि राम्रो आम्दानी लिन सकिने भएकोले मौरी पालन व्यवसायमा लाग्नेहरू धेरै छन्। तर विदेशबाट आयातित महसँग प्रतिस्पर्धा गर्न गाह्रो भएको व्यवसायीहरू बताउँछन्। मौरी पालनमा लागेका केही व्यवसायीलाई भेटेपछि महेश गेवालीको रिपोर्ट।
मैले यति लामो कुरा गरेँ, यो शुद्ध हो कि होइन? मैले
नवलपरासी गैडाकोटका सन्देश गौतमले 27 वर्ष पहिले दुईवटा घारबाट मौरी पालन व्यवसाय सुरु गर्नुभएको थियो। अहिले 600 भन्दा बढी मौरीका घार छन्। उहाँले वार्षिक करिब 1000 मौरीको गोला मात्रै उत्पादन र बिक्री गर्नुहुन्छ। मौरी पालनमा चाहिने औजार र उपकरणहरू पनि बनाउनुहुन्छ र बेच्नुहुन्छ। साथै मौरी पालन सम्बन्धी तालिम पनि दिनुहुन्छ। तोरी, फापर, रुदिलो, चिउरी, लिची, सिसौ, जामुनको रसबाट बन्ने 7 किसिमका मह उत्पादन गर्नुहुन्छ। उहाँ आफैले वार्षिक 15 टन अर्थात् 15,000 किलो मह उत्पादन गर्नुहुन्छ र अन्य किसानबाट समेत सङ्कलन गरेर बिक्री गर्नुहुन्छ।
मौरी पालन भनेको यस्तो राम्रो व्यवसाय हो कि तपाईँले गरेको लगानी चाहिँ यसले एक वर्षमा उठाउँछ। दोस्रो वर्षबाट त त्यसको त सबै बेनिफिट नै त हो नि तपाईँको। एभरेजमा चाहिँ हामीले गर्दाखेरि हाम्रो वार्षिक कारोबार भनेको झन्डै त्यही 5 करोड जति हुन्छ होला। अब त्यसमा तपाईँको नेट मार्जिन भनेको 10%, 10देखि 15% बस्छ। मौरी व्यवसायलाई चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ तपाईँको डुली डुली गर्ने व्यवसाय हो। फुर्सदको बेलामा चाहिँ आफूलाई जति बेला भ्याइन्छ त्यो बेलामा चाहिँ मोनिटरिङ गर्न पनि भ्याइयो होइन, त्यसलाई कुरेर बस्नु परेन।
मौरी पालन व्यवसायमा कम लगानी र कम मेहनत भए पुग्छ।
15 वर्ष अघि वैदेशिक रोजगारीको सट्टा मौरी पालनमा लागेका कैलाली गौरीगंगाका मोहनराज खनालको अनुभव यस्तै छ। उहाँको व्यवसाय फस्टाएको छ, तर अझै पनि भने जस्तो बजार चाहिँ पाउन गाह्रो छ।
मान्छेहरू त लागेका छन्, अब हामीले चाहिँ हुन्छ भन्छौँ होइन, हुन चाहिँ हुन्छ हाम्रो त होइन, अब तर त्यही अनुसार नयाँ मान्छेहरूले आउनुहुन्छ, फेरि मह बिक्दैन, फेरि निराश हुनुहुन्छ कि समस्या त्यहाँ छ। नत्र यसको सम्भावना फेरि बहुत छ। फेरि म चाहिँ यदि मह बिक्री हुन्छ भने त म एक्लै पनि 10-15 टन मह उत्पादन गर्न सक्छु कि, तर मह बिक्री हुँदैन, क्या हुन्छ। त्यही भएर पनि म लगानी बढी गर्न सक्दैन अहिले, त्यो अवस्थामा आइपुगेको।
मह उत्पादन मौसमी हो, जसमा विभिन्न स्रोतहरू जस्तै तोरी, फापर, चिउरी, रुदिलो र जंगली फूलहरूबाट 15 प्रकारको मह उत्पादन भइरहेको छ। मौरी पालन मध्य तराई र वन क्षेत्र विशेष गरी सर्लाही, चितवन र दाङ लगायतका ठाउँमा धेरै हुने गरेको छ। तोरीको फूलको मह यसको मिठासका कारण सबैभन्दा लोकप्रिय छ भने अग्ला पहाडमा पाइने भिरमौरीको महको माग पनि बढ्दो छ। गैर व्यावसायिक रूपमा उत्पादन हुने भिरमौरीको मह मूल्यवान हुन्छ। 18 वर्षदेखि भिरमौरीको मह सङ्कलन गर्दै बेचिरहनु भएकी रुकुम मैकोटकी सङ्गीता गुरुङ।
पहिला पहिला गर्ने बेलामा त यति थिएन, अहिले त ओहो भिरमौली लगेपछि त यसरी उहाँ लगेर यतिमा बेच्न पाउँदो रहेछ, यतिमा भन्दो रहेछ भनेर उत्साह उनीहरू त्यस्तो हुने होइन। अनि इन्कम त जे होस् आफ्नै कस्टमरहरूबाट अलिअलि हुन्छ र अनि अब कुनै अब विदेशीहरू आएर त्यसरी गयो भने चाहिँ हुन्छ, नत्र भने जे होस् सन्तोषजनकै भन्नु पर्यो। हामी ल्याएर यत्तिकै भयो भन्नु चाहिँ पर्दैन, खतरा फुत्रो खतरा फुत्रो भन्ने चाहिँ भइरहेको छ।
तथ्याङ्क अनुसार नेपालमा वार्षिक 15 लाख किलो मह उत्पादन भए पनि आन्तरिक खपत 8 लाख किलो मात्रै छ। मौरीका लागि सीमित ठाउँ, बजारीकरणको अभाव र शुद्ध मह छुट्याउनमा कठिनाईले मौरी पालनलाई निरुत्साहित गरिरहेको छ। सस्तो आयातित भारतीय महले बजार लिएको छ। सरकारले महको गुणस्तर परीक्षण सुविधासँगै व्यवसायलाई प्रोत्साहन गर्ने नीति मार्फत स्वदेशी मह उत्पादनलाई प्राथमिकता दिनुपर्ने बताउनुहुन्छ नेपाल मौरी पालन केन्द्रीय सहकारी संघका अध्यक्ष जानुका थापा।
सरकारले अलिकति नीति बनाइदिएर चाहिँ यहीँ नेपालमा रोजगार दियोस्। मौरी पालन व्यवसाय चाहिँ एकदम विपन्न वर्ग र भूमिहीनले पनि गर्न सक्ने व्यवसाय हो। भविष्य एकदम उज्जवल छ। ल्याब टेस्टको चाहिँ राज्यले व्यवस्थापन गरिदिनु पर्यो, आय आर्जन मारिदिनु भएन। हामीहरू मह व्यवसायहरूलाई चाहिँ एकदम उत्कृष्ट हुन्थ्यो।
रिपोर्टपछि फेरि पनि आर्थिक खबरकै सिलसिला। सरकारले जलवायु परिवर्तनको क्षेत्रमा अनुकूलनका कार्यक्रम कार्यान्वयनको लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। यसैगरी लेखनाथ पौडेल र राजेन्द्र प्रसाद मिश्रलाई सहसचिवबाट सचिवमा बढुवा गर्ने पनि सरकारले निर्णय गरेको छ। यस्तै सरकारले नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्त पनि गरेको छ।
यसअघि लोकनाथ पौडेल हुनु पर्नेमा अन्यथा भएकोमा सच्चाइएको छ। बेलायत सरकारले जाजरकोट भूकम्पबाट पीडितलाई 2 अर्ब 18 करोड रुपैयाँ भन्दा धेरै रकम सहयोग गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, बेलायतको सहयोग नियोग युके एड र नेपालमा रहेको राष्ट्रसङ्घीय कार्यालयले संयुक्त रूपमा निकालेको विज्ञप्ति अनुसार भूकम्प प्रभावित क्षेत्रका 50,000 मानिसलाई स्वच्छ पानी, सरसफाई, पोषण, खाद्य सुरक्षा लगायत आवश्यकता सम्बोधन गर्न यो रकम प्रदान गरिएको हो। गएको कार्तिक 17 गते जाजरकोटलाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 156 जनाको ज्यान गएको थियो। झण्डै 70,000 घरमा क्षति पुगेको तथ्याङ्क छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य निजी क्षेत्रले मात्रै पूरा गर्न सक्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले नेपालको जलविद्युत उत्पादनमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै 10 वर्षमा 2800 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्राधिकरणले अहिलेसम्म 10,000 सम्मको खरिद बिक्री सम्झौता PPA गरेर 3500को परियोजना आइसकेको र ती निर्माणको चरणमा रहेको जानकारी दिनुभयो। कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले आउँदो आर्थिक वर्षको बजेट मार्फत ऊर्जा दशक घोषणा गरेर ऊर्जा क्षेत्रको विशेष सुरक्षा नीति लिनुपर्नेमा जोड दिनुभएको छ।
शेयर बजार आज खासै घटबढ भएको छैन। शेयर बजार परिसूचक नेप्से आज 0.79 अङ्कले बढेर 2018.76 बिन्दुमा पुगेको छ। आज माइक्रो फाइनान्स र अन्य बाहेक सबै समूहको शेयर घटेकोमा बिमा, विकास बैंक, होटल समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 315वटा कम्पनीको 82,82,000 रुपैयाँको कारोबार भएको छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। झण्डै 8 करोड रुपैयाँ पर्ने लागु औषध कोकिनसहित 3 जना अन्तर्राष्ट्रिय कारोबारी पक्राउ परेका छन्। नेपाल प्रहरीले 2 किलोग्राम 654 ग्राम अवैध लागु औषध कोकिनसहित 3 जना कोकिनका अन्तर्राष्ट्रिय कारोबारी महिलालाई काठमाडौँबाट पक्राउ गरी सार्वजनिक गरेको हो। लागु औषध नियन्त्रण ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाले पक्राउ पर्नेमा युगाण्डाकी 44 वर्षीय केबिना मुगाला, युगाण्डाकै लिलियान सुसन वाङ एङजी र भारतीय नागरिक 33 वर्षीय दिवा जलीपल रहेको बताउनुभयो। उहाँका अनुसार कोभिनाले निलेर पेटमा पुर्याएको 90वटा कोकिनका क्याप्सुल नेपाल प्रहरी अस्पताल महाराजगञ्जबाट उपचार पद्धतिबाट निकालिएको छ।
सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 13 मा एकजना युवाको शव भेटिएको छ। राजविराजकै 20 हरियाका 19 वर्षका सुनिल कुमार यादवको शव पिपराही भेली बीचको खाँडो खोलामा भेटिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ।
कञ्चनपुरको बेलौरी नगरपालिका 6 विद्यानगरका सेवानिवृत्त शिक्षक लच्छी चन्दको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले आज एकजनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी निरीक्षक गौरी प्रसाद जैसीका अनुसार पक्राउ पर्नेमा 35 वर्षीय महेश भण्डारी रहेका छन्।
बागलुङको काठेखोला गाउँपालिकाले गौरवको योजनाका रूपमा राखेको जनजाति सङ्ग्रहालय 6 वर्षदेखि अधुरै रहेको छ। 2075 सालदेखि काठेखोला 4 मा निर्माणाधीन जनजाति सङ्ग्रहालय बजेट अभावमा अधुरै रहेको हो। गाउँपालिकाबाट एक वडा एक गौरवको योजना अन्तर्गत अहिलेसम्म झन्डै 58 लाख रुपियाँको रकम खर्च भइसकेको छ।
कैलालीको लम्कीचुहा नगरपालिका 9 प्रतापपुरका किसान गोकर्ण ओलीको बगैँचामा लटरम्म स्याउ फलेका छन्। चिसो हावापानी भएको ठाउँमा मात्रै स्याउ खेती हुँदै आए पनि तराईको गर्मीमा किसान ओलीले लटरम्म स्याउ फलाउनु भएको हो। उहाँले फलाउनु भएको हर्मन 99 जातको स्याउ 48 डिग्री सेल्सियस तापक्रम भएको ठाउँमा पनि लगाउन सकिन्छ। 2078 सालको माघमा ओलीले भारतको हिमाचल प्रदेशको बिलासपुरबाट स्याउका बिरुवा ल्याएर रोप्नु भएको हो। स्याउ खेतीका लागि अहिलेसम्म 80 लाख रुपैयाँ लागत लागिसकेको ओलीले बताउनु भएको छ। सुरुमा तराईमा स्याउ लगाउने भन्दा छिमेकीले विश्वास नगरे पनि अहिले बगैँचामा फलेको स्याउ हेर्न विभिन्न ठाउँबाट मानिसहरू आउने गरेका उहाँले बताउनुभयो।
अब विदेशका खबर। गाजामा भइरहेको आक्रमणलाई लिएर इजरायली रक्षा मन्त्री योव ग्यालेन्टले आफ्नै प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको आलोचना गर्नुभएको छ। रक्षामन्त्री ग्यालेन्टले गाजामा युद्धपछि सरकारसँग के योजना छ भन्ने प्रश्नको जवाफ अहिलेसम्म आफूले प्रधानमन्त्रीबाट पाउन नसकेको बताएका बीबीसीले जनाएको छ। प्रधानमन्त्री नेतान्याहुले गाजामा सैन्य शासन नलगाउने विषय सार्वजनिक रूपमै घोषणा गर्नुपर्ने पनि रक्षामन्त्री ग्यालेन्टले बताउनु भएको छ। आफूले गएको अक्टोबरदेखि मन्त्री परिषदको बैठकमा यस्ता थुप्रै प्रश्नहरू उठाउँदै आएको तर कुनै पनि जवाफ नआएको रक्षामन्त्रीले गुनासो गर्नुभएको छ। युद्ध मन्त्री परिषदका अर्का मन्त्री बेनी ग्यान्ट्स पनि रक्षामन्त्री ग्यालेन्टसँग सहमत हुनुभएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार गाजामा गएको अक्टोबर 7 तारिकदेखि अहिलेसम्म इजरायलको आक्रमणबाट 35,000 जनाभन्दा धेरै मानिसको ज्यान गइसकेको छ।
चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच बेजिङमा भेटवार्ता भएको छ। भेटवार्तापछिको संयुक्त पत्रकार सम्मेलनमा सी र पुटिनले दुई देशबीचको मित्रता र प्रगाढ सम्बन्धको प्रशंसा गरेका बीबीसीले जनाएको छ। दुई नेताबीचको भेटवार्तामा युक्रेन युद्धबारे पनि चर्चा भएको छ। चिनिया राष्ट्रपति सीले बेजिङ र मस्को बीच रुस युक्रेन युद्धको राजनीतिक समाधान हुनुपर्नेमा सहमति भएको बताएको खबरमा उल्लेख छ, तर उहाँले यसबारेमा अन्य विवरण दिनुभएको छैन। गएको वर्ष चीनको शान्ति प्रस्तावको युक्रेन र उसका पश्चिमी सहयोगीहरूले आलोचना गरेका थिए। त्यस्तै रुसी राष्ट्रपति पुटिनले युक्रेन युद्धको विषयमा मध्यस्थताका लागि चीनलाई धन्यवाद दिनुभएको बीबीसीले जनाएको छ। युक्रेन सङ्कट समाधान गर्न चीनको प्रयासप्रति रुस आभार रहेको उहाँले बताउनुभयो। चीन र रुसले द्विपक्षीय व्यापारको प्रशंसा गर्दै नयाँ सम्झौताको श्रृङ्खलामा हस्ताक्षर गरेका खबरमा उल्लेख छ। युक्रेन युद्धका कारण पश्चिमा देशहरूले रुसमाथि प्रतिबन्ध लगाएपछि चीन अहिले रुसको मुख्य निर्यातकर्ता बनेको छ।
अब खेल खबर। सशस्त्र प्रहरी बलको एपीएफ क्लबले ललितपुर मेयर्स कप महिला T20 cricket प्रतियोगितामा लिग चरणका सबै खेल जितेको छ। लिग चरणको चौथो तथा अन्तिम खेलमा आज एपीएफले सुदूरपश्चिम प्रदेशलाई 3 विकेटले हरायो। सुदूरपश्चिमले दिएको 112 रनको लक्ष्य एपीएफले 2 बल बाँकी छँदै 7 विकेट गुमाएर भेट्यो। एपीएफ लगातार 3 खेल जित्दै यसअघि नै प्रतियोगिताको फाइनलमा पुगिसकेको छ। सुदूरपश्चिम 3 खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ। आजै भएको अर्को खेलमा ललितपुर मेयर्स 11लाई हराउँदै कोशी प्रदेशले पहिलो जित निकालेको छ। कोशीले ललितपुरलाई 6 विकेटले हरायो। यो जितसँगै तालिकाको चौथो स्थानमा रहेको कोशीले 4 खेलमा 2 अङ्क जोडेको छ। ललितपुर 4 खेलमा 2 अङ्कसहित रन रेटका आधारमा तेस्रो स्थानमा रहेको छ। 5 टोली सहभागी प्रतियोगिताको फाइनल खेल आउँदो शनिबार हुनेछ।
आइपिएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र गुजरात टाइटन्स खेल्दैछन्। हैदराबादमा हुने यो खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। आइपिएलमा हैदराबाद 12 खेलमा 14 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। उसले यो खेल जितेमा प्लेअफमा छनौट हुनेछ। त्यसैगरी गुजरात आइपिएलको प्लेअफको दौडबाट यसअघि नै बाहिरिसकेको छ। यसअघि कोलकातासँगको खेल वर्षाका कारण रद्द भएपछि गुजरात प्लेअफको दौडबाट बाहिरिएको हो। गुजरात 13 खेलमा 11 अङ्कसहित अङ्क तालिकाको 8औं स्थानमा छ।
भारतीय फुटबल टिमका कप्तान सुनिल छेत्रीले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन्। सामाजिक सञ्जाल एक्स अर्थात् ट्विटरमा एक भिडियो मार्फत सुनिलले सन्यासबारे जानकारी दिएका हुन्। उनले आउँदो जुन 6 तारिखमा कुवेतसँगको खेलबाट आफ्नो सन्यासीको घोषणा गरेका हुन्। 40 वर्षीय सुनिलले सन् 2005 जुन 12 तारिखमा पाकिस्तानसँगको खेलमा भारतका लागि डेब्यू गरेका थिए। उनले आफ्नो पहिलो खेलमा पहिलो अन्तर्राष्ट्रिय गोल पनि गरेका थिए। सुनिल छेत्रीले 150 खेलमा 94 गोल गरेका छन्। अन्तर्राष्ट्रिय फुटबलमा उनी सर्वाधिक गोलकर्ताको तेस्रो नम्बरमा रहेका छन्। पहिलो नम्बरमा पोर्चुगलका क्रिस्टियानो रोनाल्डो र दोस्रो नम्बरमा अर्जेन्टिनाका लियोनल मेसी रहेका छन्।
र सन् 2026 को एएफसी महिला एसियन कप अस्ट्रेलियाले आयोजना गर्ने भएको छ। सन् 2026 को प्रतियोगिता अस्ट्रेलियाले आयोजना गर्ने एएफसी महिला फुटबल समितिको सिफारिसलाई एसियाली फुटबल महासंघ एएफसीको कार्यकारी समितिले औपचारिक रूपमा अनुमोदन गरेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
दिनभरि पटक पटक छलफल र सहमतिको प्रयास गर्दा पनि संसद बैठक चल्न सकेन। सत्तापक्ष र प्रतिपक्षका सांसदबीच धकेला धकेल। काङ्ग्रेसले गलत अभ्यास गरिरहेको गृहमन्त्री लामिछानेको आरोप। निरन्तरको संसद अवरोधले आउँदो वर्षको बजेट नै प्रभावित हुन सक्ने।
चुरेको दोहन र अव्यवस्थित विकासले मधेसमा पानीको हाहाकार, हातेकल सुक्न थाले। वृक्षारोपणसँगै चुरे भावर क्षेत्रमा पोखरी र बाँध बनाउन विज्ञको सुझाव। अबका 2-3 दिन तराई क्षेत्रमा तातो हावा चल्न सक्ने, सतर्कता अपनाउन अनुरोध।
नेपालमा झण्डै 2 लाखजना किसान व्यावसायिक मौरी पालनमा थोरै लगानी र कम श्रमबाट मनज्ञ कमाई हुने भएपछि किसान खुसी।
चिनिया राष्ट्रपति सी र रुसी राष्ट्रपति पुटिन बीच बेजिङमा भेट। दुई देशबीचको मित्रता र प्रगाढ सम्बन्धको प्रशंसा। युक्रेन युद्धको राजनीतिक समाधान हुनुपर्नेमा जोड।
र एपीएफले ललितपुर मेयर्स कप महिला क्रिकेटको लीग चरणका सबै खेल जित्यो। आइपीएल क्रिकेटमा आज हैदराबाद र गुजरात खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी दिनेश निरौलासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।